नमस्कार, बिजनेस पोस्टमा यहाँलाई स्वागत छ। म सगिता। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि बिहिबार बजेट प्रस्तुत गरेका छन्। लेखक तथा आर्थिक विश्लेषक ऋषभ गौतमले बजेटको समीक्षा गरेका छन्। उनी लेख्छन्, बजेट सन्तुलित, यथार्थपरक तर कार्यान्वयनमा चुनौती। गौतम लेख्छन्, सरकारका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि सङ्घीय संसदको संयुक्त बैठकमा बिहिबार बजेट प्रस्तुत गरेका छन्। धेरैले चासो र सरोकार राख्ने यसपटकको बजेट परम्परागत नै सही तर सन्तुलित र यथार्थपरक देखिन्छ। यद्यपि बजेटले दुई तिहाईको बलियो सरकारले राख्न सक्ने महत्वाकांक्षा र नयाँ कार्यक्रम भने देखिँदैन। आगामी आर्थिक वर्ष 2082-83 का लागि अर्थमन्त्री विष्णु पौडेलले कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएका छन्। गत वर्ष तत्कालीन अर्थमन्त्री वर्षमान पुनले 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट ल्याएका थिए। आकारका हिसाबले यस वर्षको बजेट केही बढी भए पनि समयअनुसार थोरै महत्वाकांक्षी नभई विकास निर्माण अघि बढाउन सकिने हुँदैन। अझ स्रोत सुनिश्चित हुन सक्दा बजेटको आकार बढाएर विकास निर्माणलाई शीघ्र बनाउनु हरेक सरकारको दायित्व हुने गर्छ। त्यसकारण पनि बजेटको आकारको हिसाबले पनि धेरै ठूलो र असन्तुलित होइन। आगामी आर्थिक वर्ष 2082-83 का बजेटका पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 11 करोड अर्थात् कुल बजेटको 20.8% रकम छुट्याएको छ। गत वर्षभन्दा पुँजीगत बजेट केही बढाइएको छ। विकास बजेट भनेर चिनिने पुँजीगततर्फको बजेट बढ्नु अत्यन्त राम्रो हो। गत वर्ष 2081-82 का लागि 3 खर्ब 52 अर्ब 35 करोड मात्र थियो। अहिले 52 अर्ब बजेट बढाइएको छ। त्यसैगरी आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रकम विनियोजन गरिएको छ। गत वर्षको बजेटमा चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड 60.1% छुट्याइएको थियो। थोरै मात्र चालुतर्फको बजेट बढेको देखिन्छ। त्यो स्वाभाविक पनि हो, किनकि महँगी बढेसँगै सरकारले सञ्चालनको लागत बढ्नु स्वाभाविक हुन्छ। वित्तीय व्यवस्थापनतर्फ सरकारको आगामी आर्थिक वर्ष 2082-83 का लागि 3 खर्ब 75 अर्ब 24 करोड 19.1% छुट्याएको छ। गत वर्ष यस्तो बजेट 3 खर्ब 67 अर्ब 2 करोड छुट्याएको थियो। यस वर्षको बजेटमा वित्तीय व्यवस्थापनतर्फ विनियोजन केही बढ्नुमा सरकारको बढ्दो सार्वजनिक ऋण प्रमुख कारण हो। त्यस्तो ऋण रकमको सावा तथा ब्याज तिर्न यस्तो रकम विनियोजन गरिन्छ। जे होस्, वित्तीय व्यवस्थापन लागत बढ्दा पनि सरकारले यस वर्ष करिब 1%ले भए पनि विकास बजेट बढाएको छ। त्यो सकारात्मक पाटो हो। सार्वजनिक ऋण बढ्नु ठूलो समस्या भन्दा पनि त्यस्तो ऋण सरकार रकमको सही सही सदुपयोग हुन नसक्नु चिन्ताको विषय हुन्छ। त्यसतर्फ खबरदारी गरेर ऋण रकमको सही सदुपयोग मार्फत विकास निर्माणलाई शीघ्रता दिनु आजको आवश्यकता हो। त्यसैगरी सरकारले आगामी आर्थिक वर्ष 13 खर्ब 15 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। सो लक्ष्य महत्वाकांक्षी भए पनि नराम्रो होइन। सरकारले जति मात्रामा आन्तरिक स्रोत बढाउन सक्यो त्यति नै विकास निर्माणका लागि बजेटको पर्याप्त हुनु हो, जसले स्रोतका लागि परनिर्भर रहनु पर्दैन। तर सरकारले आन्तरिक अर्थतन्त्र चलायमान बनाउन सकेन र उद्योगधन्दा पनि फस्टाएन भने त्यस्तो लक्ष्य पुरा गर्न गाह्रो पर्छ। गत वर्ष 12 अर्ब 60 अर्ब राजस्व सङ्कलन लक्ष्य राखेको थियो। यस वर्ष केही मात्रा बढेको छ। त्यसैगरी सरकारले बजेटको नीति कार्यक्रम लागू गर्नु स्रोत सुनिश्चितताका लागि वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड, विदेशी ऋणबाट 2 खर्ब 33 अर्ब, आन्तरिक ऋण मार्फत 3 खर्ब 62 अर्ब जुटाउने लक्ष्य लिएको छ। आन्तरिक सरकारी वित्त कमजोरी भए पनि जहाँको पनि सरकारले स्रोत सुनिश्चितता गर्न अपनाउनु फर्मुला त्यही हो। त्यसकारण बजेटको त्यस्तो महत्वाकांक्षी होइन। यद्यपि बजेट उति साह्रो नयाँ कार्यक्रम पनि ल्याएको होइन, अलिकति परम्परागत हिसाबकै बजेट आएको हो। खास गरी राज्यको आम्दानी कमजोर रहँदा बजेटले नयाँ र उल्लेख्य कार्यक्रम ल्याउन नसकेको हो। कुन मन्त्रालयलाई कति बजेट? आगामी आर्थिक वर्ष 2082-83 का लागि कृषि मन्त्रालयले 57 अर्ब 48 करोड रुपैयाँ पाएको छ भने गृह मन्त्रालयले 2 खर्ब 4 अर्ब 24 करोड रुपैयाँ पाएको छ। कृषिमा गत आर्थिक वर्षभन्दा केही बजेट बढाइएको पनि छ। कृषि बजेट बढ्नु धेरै राम्रो हो। त्यस्तै परराष्ट्र मन्त्रालयले 7 अर्ब 64 करोड रुपैयाँ पाएको छ भने रक्षा मन्त्रालयले 62 अर्ब 1 करोड रुपैयाँ पाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10 अर्ब 14 करोड रुपैयाँ पाएको छ भने संस्कृति तथा पर्यटन मन्त्रालयले 13 अर्ब 24 करोड 28 करोड रुपैयाँ पाएको छ। त्यसैगरी खेलकुद मन्त्रालय 6 अर्ब 8 करोड रुपैयाँ पाएको छ भने शिक्षा मन्त्रालयले 2 खर्ब 11 अर्ब रुपैयाँ पाएको छ। सहरी विकास मन्त्रालयले 1 खर्ब 18 अर्ब 34 करोड रुपैयाँको पाएको छ भने वन मन्त्रालयले 18 अर्ब 61 करोड रुपैयाँ पाएको छ। खानेपानी मन्त्रालयले 33 अर्ब 89 करोड रुपैयाँ पाएको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 1 खर्ब 52 अर्ब रुपैयाँ पाएको छ। महिला बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 2 अर्ब 8 करोड रुपैयाँ बजेट पाएको छ। ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्रालयले 86 अर्ब 1 करोड रुपैयाँ बजेट पाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 95 अर्ब 81 करोड रुपैयाँ पाएको छ भने श्रम मन्त्रालयले 4 अर्ब 28 करोड रुपैयाँ पाएको छ। सञ्चार मन्त्रालयले 7 अर्ब 72 करोड रुपैयाँ 7 अर्ब 72 करोड रुपैयाँ पाएको छ। यस वर्ष सबैजसो मन्त्रालयले केही न केही बजेट बढेको नै छ। बजेट यथार्थपरक। पहिले त बजेटले धेरै वर्षदेखि तलब नबढाइएको कर्मचारीलाई 5000 महँगी भत्ता बढाएर सम्बोधन गरेको छ। तलब नबढाउँदा सरकारलाई आर्थिक भार थपिएन। यस्तै यसपटक करको दर पनि त्यति हेरफेर गरिएको छैन। त्यसले पनि सरकारवाला पक्षलाई असन्तुष्ट हुनुपर्ने कारण दिएको छैन। विद्युतीय गाडीको करलाई नचलाएर सरकारले सन्तुलन मिलाएको छ। खास गरी पछिल्लो समय कर बढ्ने आशंकाले धेरै अटो व्यवसायी इभी गाडी आयात गरेको छ। त्यस्तै सामाजिक सुरक्षा अन्नत भत्ता पाउने उमेर पहिलाकै जस्तो 70 वर्ष पुर्याइएको छ। 2 वर्ष बढाउँदा पनि सरकारलाई लागत कम हुन जान्छ। सरकारले धेरैजसो चालु खर्च घटाउने गरी बजेट ल्याएको छ। वास्तवमा चालुतर्फको खर्च घटाएर विकास बजेटको नबढाई मुलुकको विकास गर्न कठिन छ। सरकारलाई युवालाई लक्षित गरी अलिक नयाँ हिसाबले स्टार्टअप कार्यक्रमलाई जोड दिएको छ। स्टार्टअप उद्यमीलाई 3% ब्याजदरमा 20 लाखसम्म बिना धितो ऋण उपलब्ध गराउने घोषणा गरेको छ, जसले नवप्रवर्तन उद्यमशीलता अभिवृद्धिमा सहयोग पुग्दछ। अर्को बजेटले सुर्ती, चुरोट तथा मदिराजन्य पदार्थमा कर बढाएको छ। स्वास्थ्य जोखिम बढाउने पदार्थहरूमा बढाइने करले त्यस्ता पदार्थ उपभोगमा कमी ल्याउँछ। फलस्वरूप स्वास्थ्य क्षेत्रमा हुने जनताको अप्रत्यक्ष खर्च घट्नेछ। त्यस्तै डिजिटल भुक्तानीमा लाग्दै आएको भ्याट हटाइएको छ। यसले प्रविधिमा आधारित कारोबारलाई अभ्यस्त बनाउने सहयोग पुग्दछ। त्यस्तै गरी यसपटकको बजेटले धेरैजसो खुदे र टुक्रे आयोजनालाई हटाएको छ। त्यस्ता आयोजनाहरूको नाम मात्रामा रहँदै आएका थिए। बजेटले विदेशमा बस्ने गैर आवासीय नेपालीलाई पनि सेयरको दोस्रो बजारमा कारोबार गर्न व्यवस्था मिलाउने तथा नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी व्यवस्थित बनाउने कुरा ल्याएको छ, जसले सेयर बजारका लगानीकर्तालाई खुसी बनाएको छ। बहुआयामिक महत्त्वको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम आगामी आर्थिक वर्षबाटै थालनी गर्ने घोषणा गरेको छ। त्यसले मध्य तथा पूर्वी तराईका अधिक जनसङ्ख्यालाई लाभग्राही बनाउनेछ। सो आयोजना निर्माणले अधिक प्रतीक्षा जनताले गर्दै आइरहेका छन्। त्यसैगरी उद्योगी व्यवसायीहरूलाई सेज तथा औद्योगिक क्षेत्रमा भाडा 50% सम्म कटौती गरेको छ। बैङ्कहरूमा खराब कर्जा बढेर गैर वित्तीय सम्पत्ति बढेसँगै बैङ्कहरूले सम्पत्ति व्यवस्थापन सवालमा बजेटले सम्बोधन गरेको छ। बन्दै गरेका पुराना राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि आवश्यक बजेट विनियोजन गरेको देखिन्छ। स्वास्थ्य बिमा जस्ता प्रभावकारी कार्यक्रममा बजेट बढाइएको छ। शिक्षक बैङ्कको अवधारणालाई अगाडि बढाएको छ। त्यसै कारण केही केही नयाँ कार्यक्रम बजेट मार्फत नआएका पनि होइनन्। तर बजेटले जुन हिसाबले गरिब तथा किसान लक्षित राहत कार्यक्रमहरू ल्याउनु पर्ने त्यो ल्याएको छैन। बेरोजगार युवालाई यथेष्ट सम्बोधन गर्न अझै सकेको छैन। शैक्षिक बेरोजगारीको पक्षमा आवश्यक कार्यक्रम ल्याउन सकेको छैन। प्रधानमन्त्री तथा उच्च पदस्थहरूको गृहनगरीमा विभिन्न आयोजनाहरूको यसपटकको बजेटले पनि अघि सारेको छ। बजेट पावरफुलहरूको जिल्लाहरूमा अलि बढी लहसिएको जस्तो देखिन्छ। अन्त्यमा बजेट सन्तुलित, यथार्थपरक र अपेक्षित नै छ। यतिको बजेटलाई हावादारी अथवा असन्तुलित आदि भन्न सुहाउँदैन। तर बजेट पढ्दा जति राम्रो सुनिने गरेको छ त्यो अनुसार कार्यान्वयन हुने गरेको छैन। बजेट कार्यान्वयन हुन सकेन भने जति नै राम्रो भए पनि त्यसको अर्थ रहँदैन। त्यसकारण नयाँ बजेट ठिक छ, तर त्यसको उचित कार्यान्वयनमा सरकार, राजनीतिक दलहरू, उद्योगी, व्यवसायी र सरकारहरूको सबैले हातमालो गर्न।